हेलो, नमस्ते, welcome to मनोदर्शन। र आजको हाम्रो टपिक छ एक्स्ट्रा म्यारिटल अफेयर्स, अथवा हामी आफू कमिटेड रिलेसनसिपमा हुँदा हुँदै पनि अरू मान्छेहरूको साथ चाहिँ किन खोज्छौँ त? तपाईँलाई थाहा छ, डिभोर्सको one of the major cause भनेको चाहिँ एक्स्ट्रा म्यारिटल अफेयर्स हो। रिसर्च भन्छ around 30 to 60% of the men र 20 to 50% of the women engage in at least one extra marital affairs in their lifetime. Although यो स्टडी चाहिँ अब युएस बेस्ड हो, नेपालकै कन्टेक्समा यस्तो स्टडी चाहिँ भएको छैन। तर हामीले इभोल्युसनरी साइकोलोजिस्टहरूको रिसर्चहरू पल्टाएर हेर्ने हो भने एक्स्ट्रा मेरिटल अफेयर्स अथवा आफू कुनै कमिटेड रिलेसनसिपमा हुँदा हुँदै पनि अरूहरूसँग इमोसनल अथवा फिजिकल रिलेसनसिप राख्ने रेसियो चाहिँ एकदमै हाई छ अरे। हामीले सोचे भन्दा पनि एकदमै धेरै छ भन्ने डेटाहरू मल्टिपल कन्ट्रिजहरूबाट भेटिन्छ। So welcome to this video to understand why do we seek, हामी किन खोज्छौँ त आफू कमिटेड रिलेसनसिप अथवा म्यारिड हुँदा हुँदै पनि अरू मान्छेहरूको साथ चाहिँ किन खोज्छौँ त? Let's dig into this topic. एकचोटि सम्झिनुहोस् न, जब तपाईँ पाँच छ कक्षामा पढ्नुहुन्थ्यो, तपाईँलाई टिचरहरूले सोध्नुहुन्थ्यो होला नि त, "What's your aim? ठुलो भएर के बन्ने?" भनेर। के भन्नुहुन्थ्यो? Doctor, engineer. त्यो बेलामा तपाईँले जे तपाईँको सपना थियो अथवा जे एम्बिसन थियो, त्यो अहिले पनि सेम छ त? तपाईँले त्यो बेलामा जे चाहनुहुन्थ्यो, अहिले पनि एउटै कुरो चाहनुहुन्छ त? पक्कै पनि चाहनुहुन्न नि। हाम्रो सपना, हाम्रो एम्बिसन, हाम्रो इच्छाहरू पनि चेन्ज हुँदै जान्छन् क्या, परिवर्तन हुँदै जान्छन्। जसरी त्यो बेलामा देखेको सपना तपाईँहरूलाई अहिले चाहिँ इम्याच्योर लाग्न सक्छ, त्यसै गरी अहिले देखेको सपना पनि त अब आउने 10 वर्षपछि तपाईँलाई त्यही कुरा इमेचर लाग्न सक्छ नि, होइन र? त्यसै गरी हामीलाई कस्तो पार्टनर चाहिन्छ, एउटा इमेजिनेसन हुन्छ नि हाम्रो, जस्तै कस्तो नेचर भएको, कस्तो क्यारेक्टर भएको, कस्तो पर्सनालिटी भएको, कस्तो फिजिकल फिचर भएको अथवा के प्रोफेसनको, यस्तो यस्तो भयो भने चाहिँ एकदम पर्फेक्ट हुन्छ भनेर एउटा आइडियल कन्सेप्ट बनाएको हुन्छौँ क्या। हाम्रो आइडियल कन्सेप्ट अथवा हाम्रो इमेजिनेसन चाहिँ केले डिटर्माइन गर्छ त भन्दाखेरि हाम्रो करेन्ट लाइफ सिचुएसन, हाम्रो मनस्थिति, हाम्रो अहिलेको जरुरत के छ त, हो ती तिनवटा कुराले चाहिँ हामीलाई कस्तो पार्टनर चाहिएको छ भन्ने कुरा डिटर्माइन गरेर आएको हुन्छ। कुनै पनि कमिटेड रिलेसनसिपबाट हामीलाई तबसम्म फुलफिलमेन्ट मिल्छ जबसम्म हाम्रो जरुरतहरू चाहिँ त्यो सम्बन्धबाट पुरा भइरहेको हुन्छ। जुन जरुरत र निड लिएर हामी त्यो सम्बन्ध गाँस्न गएका थियौँ अथवा हामीलाई त्यो सम्बन्ध चाहिँ एकदम भ्यालुएबल लागेको थियो, एउटा पोइन्ट पछि त हाम्रो निड र जरुरत पनि बदलिँदै जान्छ नि। र जब हाम्रो त्यो निड र जरुरत बदलन्छ, हामीलाई त्यो सम्बन्धले दिएको चिज पनि हामीलाई भ्यालुएबल लाग्न छोड्छ क्या। त्यो सम्बन्धबाट आएको चिजबाट हाम्रो भोक नै मेटिन छोड्छ। उसले जे कुरा प्रोभाइड गरिरहेको छ नि, त्यसको त हामीलाई जरुरतै फिल हुँदैन क्या, त्यसले हाम्रो भोकै मेट्दैन। अझ यसलाई सिम्पल बनाउनको लागि एउटा एक्जाम्पलबाट हेरौँ। उषा 22 वर्षको उमेरमा ऊ अहिले एकदम खुसी छ, किनकि उसको रिसेन्टली एउटा नयाँ रिलेसनसिप बनेको छ। उसको बोयफ्रेन्ड अलिकति स्मार्ट छ, इन्टेलिजेन्ट छ, फाइनेन्सियल स्टेबिलिटी पनि राम्रो छ र अलिकति फेमस पनि छ, वेल नोन पनि छ। उषा पनि आफ्नो एउटा ड्रिम बोय पाएँ भनेर एकदम मक्ख छ र उसलाई उसको फ्रेन्ड सर्कलले पनि क्या लकी रहेछौ भनेर फिडब्याकहरू चाहिँ दिइरहेको हुन्छ। र जब समय बित्दै जान्छ, the disadvantage of being with a famous अथवा वेल नोन पर्सनालिटी पनि अगाडि आउन थाल्छ, किनकि उसँग नजिक हुन खोज्ने मान्छेहरू त टन्नै छन् नि। र उषाले पनि यो कुरा नोटिस गरिरहेछ। उसको कहिलेकाहीँ मेसेज बक्समा हेर्दाखेरि चाहिँ धेरै मान्छेहरू उसको नजिक आउन खोज्ने अथवा बोल्न खोज्ने, उसँग रिलेसनसिप बढाउन खोज्ने कुराहरू चाहिँ उसले नोटिस गरेर हुन्छ। र यी कुराहरू देख्दाखेरि चाहिँ उषाको मनमा एउटा इन्सेक्युरिटी क्रिएट हुन थाल्छ। उषालाई यस्तो लाग्छ कि ऊभन्दा गुड लुकिङ अथवा ऊभन्दा प्रोफेसनल्ली सक्सेसफुल मान्छेहरू चाहिँ उसँग नजिक हुन खोजिरहेछ भने यो केटा मसँग चाहिँ किन छ त भनेर एउटा प्रश्न चिन्ह चाहिँ उठिराख्ने रहेछ। अब नबोल भन्यो, उसको प्रोफेसन पनि त्यस्तै छ, मान्छेहरूसँगको रिलेसन चाहिन्छ। अब बोल भन्यो, आफ्नो मनमा चाहिँ इन्सेक्युरिटी क्रिएट भइरहेको छ। अर्को एङ्गलबाट हेर्ने हो भने disadvantage of being with intellectual अथवा एम्बिसियस पर्सन के हो त भन्दाखेरि उसँग चाहिँ समयको सधैँ अभाव हुन्छ क्या। र जो मान्छेको जेनरल इन्टेलिजेन्स अलिकति हाई छ, उसको इमोसनल इन्टेलिजेन्स लो नै हुन्छ। अर्थात् उसलाई इमोसनल सपोर्ट कसरी प्रोभाइड गर्ने भन्ने कुरा चाहिँ त्यति धेरै थाहा हुँदैन। र उषाले कहिलेकाहीँ आफ्नो इन्सेक्युरिटी, आफ्नो डर अथवा आफ्नो चिन्ताहरू आफ्नो बोयफ्रेन्डलाई सुनाउँदाखेरि चाहिँ उसले एकदम सोल्युसन बेस, यसो सोच्ने होइन, यस्तो गर्ने होइन, यस्तो केही पनि छैन भनेर एकदम बढी अब्जेक्टिभ हुने हुनाले उषालाई चाहिँ इमोसनल सपोर्ट पाइरहेको छैन भन्ने फिल चाहिँ भइरहेको थियो। एट the same time उषाको अफिसमा सँगै काम गर्ने एउटा कलिग छ जसको इमोसनल इन्टेलिजेन्स चाहिँ एकदमै हाई छ। अर्थात् उसलाई इमोसनल सपोर्ट कसरी दिने, अर्कालाई अप्ठ्यारो हुँदा, डर लाग्दा कसरी अरूलाई चाहिँ ह्यान्डल गर्ने अथवा अरूलाई कसरी साथ दिने भन्ने कुरा चाहिँ उसले मजाले जानेको छ। उसले चाहिँ उषाको इमोसनहरू, उषाको डरहरू चाहिँ मजाले ह्यान्डल गर्न सकिरहेछ अथवा भनौँ उषाले चाहिँ आजकल उसको लाइफमा हुने रेगुलर प्रब्लमहरू अथवा चिन्ताहरू चाहिँ आफ्नो बोयफ्रेन्डलाई भन्नुभन्दा पनि उसले आफ्नो कलिगलाई सुनाउन थालिरहेछ क्या। किन भन्दा बोयफ्रेन्डबाट चाहिएको रेस्पोन्स चाहिँ आएको छैन, तर उसको कलिगले चाहिँ उसलाई चाहिएको रेस्पोन्स दिइरहेछ, एउटा सपोर्ट त प्रोभाइड गरिरहेछ। र जब बिस्तारै समय अगाडि बढ्दैछ उषा आफ्नो कलिगसँग पनि नजिक हुँदैछ, तर सँगैसँगै उसको रिलेसनसिप चाहिँ उसले छोडेको छैन है। फेरि बोयफ्रेन्डसँग पनि छ, तर उसलाई अहिलेको रिलेसनसिप चाहिँ एकदम कस्तो खल्लो खल्लो फिल भइरहेछ क्या। र कता कता ऊ चाहिँ बढी आफ्नो कलिगसँग नजिक हुँदै गइरहेछ। हेर्ने हो भने उषा एकदम कन्फ्युज स्टेटमा छ क्या। यही एक्जाम्पललाई हेरौँ अथवा तपाईँले आफ्नै लाइफसँग पनि रिलेट गर्न सक्नुहुन्छ। हामी ह्युमनको एउटा कमन टेन्डेन्सी छ, हामीसँग जे छ हामीले त्यसको भ्यालु चाहिँ गर्दैनौँ। Focus is completely on what we lack. हामीसँग के छैन भन्ने कुरामा चाहिँ हामी फोकस गर्छौँ क्या। The grass is always greener at the other side. यसो याद गर्नु न, हामी बच्चा हुँदाखेरि कसैले चक्लेट ल्याइदियो भने पनि हामी क्या खुसी हुन्थ्यौँ क्या। र जब अलिकति ठुलो भयौँ त्यसपछि हामीलाई चक्लेटले त्यो खुसी दिँदैन थियो, हामीलाई कसैले खेलाउन ल्याइदियो भने चाहिँ हामी एकदम खुसी हुन्थ्यौँ। र जब हामी एडोलेसेन्स एजमा आयौँ अथवा अहिलेको कन्टेक्समा हेर्नुहुन्छ भने चक्लेट अथवा खेलाउने कुराले खुसी देला त अहिले त आइफोनै चाहिन्छ क्या, ग्याजेटै चाहिन्छ होइन, ठुलै कुरा चाहिन्छ। हाम्रो निड, हाम्रो जरुरत पनि इभल्भ हुँदै जान्छ र यही निड चेन्ज हुने कारणले गर्दाखेरि चाहिँ हामीलाई एउटै पार्टनरसँग अथवा एउटै मान्छेसँग हाम्रो बदलिँदो निड र हाम्रो जरुरत चाहिँ सधैँभरि फुलफिल हुन पाउँदैन। अनि त्यसपछि हामी भट्किन थाल्छौँ, हामीलाई एकदम इमोसनल क्रेभिङ हुन्छ, हामीले जे कुरा पाइरहेको छैनौँ त्यो कुरा कसले दिन सक्छ त भनेर हामी अरू मान्छेसँग जोडिन जान्छौँ अथवा अरू मान्छेसँग कनेक्ट हुन थाल्छौँ, although we are in a committed relationship. र यो कन्सेप्टमा कुरा गरिराख्दा एउटा मिसअन्डरस्ट्यान्डिङ चाहिँ के नहोस् भने मैले यत्रो लजिकल रिजनिङहरू दिएको चाहिँ यो एक्स्ट्रा म्यारिटल अफेयर्सहरूलाई जस्टिफिकेसन चाहिँ गरेर होइन है, अथवा कमिटेड रिलेसनसिपमा हुँदाहुँदै अरू मान्छे खोज्नु चाहिँ सामान्य हो भनेर जस्टिफाई गरेर होइन। यो कुरा धेरै छ, किन हुन्छ भनेर मात्रै बुझ्न खोजिरहेको है, यो कुरा चाहिँ क्लियर होस्। Now let's discuss how to handle this issue. एउटा कुरा चाहिँ हामीले के एक्नोलेज गर्नु पर्यो भने तपाईँको पार्टनरले तपाईँलाई सधैँभरि सबै कुरामा खुसी राख्ने अथवा तपाईँको सधैँभरि सबै निड फुलफिल गर्न कहिले पनि सक्दैन। त्यो न तपाईँले नै उसलाई गर्न सक्नुहुन्छ क्या। तपाईँको र उसको दुइटैको लाइफमा भेरियस चेन्जेसहरू आउँछ, डिफ्रेन्ट ट्रमाहरू आउँछ, लाइफमा कहिल्यै सोच्दै नसोचेको एक्सपिरियन्सहरू गरिराख्नुपर्छ। अनि त्यस दुइटैको लाइफमा आफ्नो आफ्नो एउटा डर छ, प्रोफेसनल लाइफ छ, लाइफ सोचे जस्तो न उसको छ न तपाईँको छ होइन। र सो रिलेसनसिपमा there are lots of unfulfilled components जुन चाहिँ लाइफ टाइमभरि अनफुलफिल्डै हुन्छ क्या त्यो। So seeking multiple connection, connection मात्रै है फेरि, seeking multiple connection does not lead to infidelity अथवा बिट्रेयल। यो बिट्रेयलमा कन्भर्ट नहुनको लागि चाहिँ ओपन कम्युनिकेसन एकदमै म्यान्डेटरी छ। यदि दुवैजना पार्टनरले आफ्नो लिमिटेसनहरू, अर्थात् यो रिलेसनसिपमा मेरो लिमिटेसन के छ, मैले के चाहिँ प्रोभाइड गर्न सकिरहेको छैन, अथवा उसको लिमिटेसन के छ, उसले के के प्रोभाइड गर्न सकिरहेको छैन त, यो लिमिटेसनहरू चाहिँ दुवैजना बसेर एक्नोलेज गर्न सकियो भने, विदाउट डिनायल अनेस्ट भएर आफ्नो कमजोरी सुन्न सकियो भने चाहिँ बल्ल त्यो रिलेसनसिपमा म्युचुअल अन्डरस्ट्यान्डिङ र रेस्पेक्ट डेभलप हुन थाल्छ क्या। अनि हाम्रो नेचर कस्तो छ भने हामीलाई लागेको कुरा अथवा उसले फुलफिल नगरिदिएको कुरा चाहिँ हामी सर तैँले यस्तो गरिदिनस् उस्तो भएन भनेर सर भन्छौँ, तर आफ्नो लिमिटेसनको कुरा, आफ्नो कमजोरीको कुरा चाहिँ उताबाट आएको कुरा हामी सुन्नै सक्दैनौँ क्या। हामीले आफूले आफूले चाहिँ मैले सबै कुरा गरेको छु भन्ने फिल हुन्छ, अर्थात् हामी चाहिँ दुधैले नुहाएको जस्तो एकदम चोखो छौँ भन्ने एउटा भ्रम हुन्छ, होइन? हो, त्यो भ्रम नराखिकन कन्स्ट्रक्टिभली हाम्रो पनि लिमिटेसन के छ त भनेर त्यो कुरा चाहिँ हामीले एक्सेप्ट गर्न सकियो, एक्नोलेज गर्न सकियो भने चाहिँ त्यो रिलेसनसिपमा म्युचुअल अन्डरस्ट्यान्डिङ र रेस्पेक्ट जेनेरेट हुन थाल्छ, क्रिएट हुन थाल्छ। इमेजिन गर्नु, तपाईँको पार्टनरले एक दिन आएर तपाईँलाई भन्यो कि जब उसलाई एकदम स्ट्रेस हुन्छ, एकदम टेन्सनमा हुन्छ हो, उसले चाहिँ तपाईँलाई आएर त्यो कुराहरू सेयर गर्नुभन्दा उसको आफ्नो कलिग छ एउटा अफिसमा, जो चाहिँ जेनरली अपोजिट जेन्डरको छ, उसलाई आएर कुराहरू सेयर गर्न चाहिँ उसले एकदम कम्फोर्टेबल फिल हुन्छ अरे तपाईँसँग भन्दा पनि, अथवा उसलाई के कुरा सेयर गर्दाखेरि चाहिँ ऊ एकदम इमोसनल्ली उसलाई सपोर्टेड फिल हुन्छ भन्यो भने तपाईँलाई कतिको इन्सेक्युरिटी हुन्छ, तपाईँलाई कतिको जेलेसी हुन्छ त? अलिअलि हुनु त स्वाभाविक हो, तर यदि तपाईँले त्यो रिलेसनसिपलाई चाहिँ एक्सेप्ट गर्नु भएन अथवा उसलाई चाहिँ तपाईँले त्यो रिलेसनसिपमा नजाऊ भनेर भन्नुभयो भने त उसले त्यो रिलेसनसिप त ढाँटेर अगाडि बढाउनु पऱ्यो नि त। किन भन्दाखेरि तपाईँसँग उसले त्यो सपोर्ट उसले फिल गरिरहेको छैन र अरूसँग लिन दिनुभएको छैन भने चाहिँ त्यहाँबाट चाहिँ प्रब्लम सुरु हुन्छ भन्छ क्या। रिसर्च भन्छ, affair often start from lying। र यदि यही कुरा चाहिँ ओपनली कम्युनिकेट भएर तपाईँले आफ्नो लिमिटेसन थाहा पाएर त्यो चाहिँ दुवैजना पार्टनरलाई एकअर्कालाई थाहा छ यस्तो भइरहेछ भन्ने कुरो ओपनली कम्युनिकेटेड हुनसाथ त्यो कनेक्सन चाहिँ अफेयरमा कन्भर्ट हुने टेन्डेन्सी एकदमै लो हुँदो रहेछ। सो एट the end एउटै रिलेसनसिपबाट सबै कुराको फुलफिलमेन्ट चाहिँ कहिले पनि हुँदैन। यदि हामीले यो कुरा एक्नोलेज गऱ्यौँ, अन्डरस्ट्यान्ड गऱ्यौँ र कम्युनिकेट गर्न सक्यौँ भने त्यो कुरा चाहिँ बिट्रियलमा कन्भर्ट हुने टेन्डेन्सी एकदमै घटेर जान्छ। लास्टली, आफ्नो निड अनुसार पार्टनर खोज्न थालियो भने will never find one क्या। Each relationship will end with betrayal. Thank you.